सबैलाई जय मसीह। अब मैले आज मलाई प्रार्थना गर्न दिनुभएको थियो, बिहान मात्रै भरतजीले मलाई चाहिँ फोन गर्नुभयो। आज 3वटा कार्यक्रम थियो, अहिले पनि एउटा कार्यक्रम थियो, म त्यहाँ जान सकिनँ। र भरतजीसित मेरो चाहिँ लगभग 15 वर्ष भयो होला बसेको, उहाँ चिन्जान छ, उहाँ एमालेमा हुनुहुन्थ्यो है। हामी एउटा संविधान सुधार समितिदेखि लिएर महासङ्घमा पनि सँगै थियौँ त्यो। तर मलाई अलिकति तपाईँहरूसित प्रार्थना मात्रै भन्नुभएको छ, 5 मिनट समय लिन चाहन्छु। किन भन्दाखेरि मलाई अघि यहाँ हाम्रो भाइले जुन एउटा ट्रेनिङको कुरा गर्नुभयो नि, उहाँले जुन किसिमबाट एउटा जोस देखाउनु भयो नि, म एउटा 89 वर्षको मान्छे, 89 वर्षको मान्छेलाई पनि एउटा जोस आएको छ। किनभने युवा शक्ति बिना हामी अगाडि जान सक्दैनौँ। हामीले आउँदो जेनेरेसनको लागि हाम्रो युवा शक्ति तयार गर्नुपर्छ। म र हाम्रो मान्यजीले जुन आफ्नो अनुभवहरू बताउनु भयो, सुर्खेतका मान्यजी, म राज परिषदको सदस्य हुँदाखेरि 3 चोटि म सुर्खेत भ्रमण गरेको छु। हजुरको दुर्की बझाइ, बुलबुले ताल है, त्यहाँका अधिकांश मान्छेलाई म चिन्छु है। त्यहाँका समस्याहरू, बादीहरूको समस्यामा पनि म कतिचोटि गएको छु है। त्यसले गर्दाखेरि म धेरै मान्छे त्यहाँका राजनीतिक व्यक्तिहरू पनि चिन्छु। उहाँले बहुत राम्रो कुरा गर्नुभएको छ। र म राजा बहिर्गमन भइसकेपछि म किन भन्दाखेरि मैले 10 क्लासमा पढ्दाखेरि मलाई एउटा टिचरले कार्ल मार्क्सको किताब दिएको थियो, संसार के मजदुरी एक हो भनेर। मेरो बुवा नेपाली काङ्ग्रेसमा मातृका बाबु मेरो घरमा बास बसेको मलाई थाहा छ। मैले यो 4वटा वादहरू देखेको छु। मलाई जब थाहा भयो, मैले पहिले त राणाकाल, त्यसपछि पञ्चायतकाल, त्यसपछि सुधारिएको पञ्चायत, बहुदल निर्दल, अहिले आएर यो रिपब्लिकन आएको छ है। यो 5वटा अनुभवहरू छ मसित। मेरो बायोग्राफी पनि म लेख्दैछु, यहाँहरूको बिचमा आउनेछ। तर मलाई के लाग्छ भने नि, अगर तपाईँहरू यो राजनीति गर्ने कुरा, शासनमा जाने कुरा, हामी क्रिस्चियनहरू अगर तपाईँले परमेश्वरको राज्य ल्याउनु छ भने मत्तीको 10 अध्यायमा हामीले 29-30 पद पढे हुन्छ।
विश्वास दाइ नजाने रे दाइ।
उहाँले के भन्नुभएको छ? मेरो खातिर, मेरो सुसमाचारको खातिर जसले आफ्नो आमा बाउ, छोराछोरी, जग्गा जमिन, रुपियाँ पैसा छोड्छ भने र उसले शतावटको साथसाथ 100 गुणा बढी उसले त्यो सामानहरू पाउँछ र उसले अनन्त जीवन पनि पाउँछ। त्यो गरे भइहाल्यो। अब त्यहाँ गएर शासन सत्तामा बसेर फलानुले यति कमायो, यहाँ चप्पल लगाउने मान्यले पनि आज घर बनायो, यस्तो गरौँला त्यो गरौँला भन्ने किसिमबाट त्यो जानु हुँदैन।
सरी, खिचिहालेँ।
वास्तवमा यो किन भइरहेछ भने म एउटा यो क्रिस्चियन सरोकार समितिको सदस्य पनि छु है। यो 3वटा हाम्रो चाहिँ संस्थाहरूले चाहिँ त्यो हामीलाई रिकगनाइज गरेर दिएको थियो। मैले पश्चिम अञ्चलको उसमा पनि भनेको थिएँ, बिमारी अवस्थामा गएको थिएँ, तपाईँले 30 लाख, 40 लाख, 50 लाख नभन्नुहोस्। म गाउँ फर्क ब्याक टु भिलेज नेसनल क्याम्पेनमा म त्यहाँ 4 वर्ष काम गरेको, 5 वर्ष काम गरेको मान्छे, जुन संस्थामा काम गरेर तुलसी गिरी हुनुहुन्थ्यो, मैले चाहिँ 3 महिनामा आदरपत्र पाएँ राजाको सवारीमा, राजा वीरेन्द्रको सवारीमा मैले पाएको हो।
अब सकिहाल्यो, सकेपछि म बसौँ, कुरा गरौँ, एकदम बिस्तारै।
त्यसले गर्दाखेरि तपाईँहरू नजानुहोस्, त्यो रसियन प्याटर्नबाट थियो back to village national campaign, त्यो तपाईँको देख्ने। तपाईँहरूलाई अब मङ्गल थापाले एउटा उसको लागि यिनीहरू 30 लाख भयो।
के भयो? एक घन्टा भित्र
अहिले पनि दुर्गा प्रसाईजी भन्दै हुनुहुन्छ नि, 4वटा चर्च थियो, अहिले त बाफ्रे यति थुप्रो यति हजार चर्च भयो भनेर भन्नुहुन्छ नि। त्यो एउटा एक अर्कोलाई जुधाउने काम मात्र गर्नुहुन्छ।
त्यसो भए भोलि हुन्छ होला जस्तो लाग्छ।
त्यसले गर्दाखेरि तपाईँहरू 5वटा पार्टी, 5वटा संस्था, अहिले पार्टी 4वटा देखिएको छ है।
भोलि या पर्सि, भोलि भन्दा पर्सि
तर भरतजी हाम्रो चाहिँ एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ।
यी भिडियोहरूलाई चाहिँ अब पेजको के के हुनुपर्ने कुरा सबै पठाइदिनु अथवा त्यो के गर्नुपर्ने गर्ने त्यो लागि टुक्रा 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 बनाएर सबैको अनि यो कार्यक्रममा सम्बोधन गरेको भनेर नामसहित ठ्याक्क हालिदिने।
मैले उहाँ अस्ति पनि यो 15-20 दिन अगाडि उहाँले मलाई, दाइ म दुइटै गाडी मेरो बिग्रेको छ, म आएँ भनेर म थेरापी लिइराखेको ठाउँमा उहाँ पुग्नुभयो। 9 बजे हाम्रो भेट भयो, हामी 8 बजे राम्रोसँग सँगै धेरै दुःख सुखका कुरा गरेँ, चर्चमा हामीले प्रार्थना गऱ्यौँ है। तर उहाँले मलाई सुनाउनु भएकोबाट मलाई दुःख लाग्यो, दाइ म त यसमा 10 वर्ष लागेर मेरो 3वटा पक्की घरहरू पनि बिक्री भयो भनेर भन्नुभयो। मैले भने त्यो मैले पनि गुमाएको छु। म पनि जिल्ला पञ्चायतमा 39 साल म जिल्ला पञ्चायतमा थिएँ, त्यसपछि
एकदम thank you यार, तपाईँलाई एकदम अब बिस्तारै कुराहरू रमाइलो।
गाउँ फर्कामा थिएँ, त्यसपछि राजा वीरेन्द्रले मलाई 4 बिघा जग्गा दिनुभएको राजनीतिक पीडितमा, त्यो जग्गा दुईटी छोरीको बिहा गरेर बाँकी सबै मैले त्यो राष्ट्रिय पञ्चायतमा लडेर सकिदिएँ। त्यसले गर्दाखेरि राजनीति गर्ने मान्छे, समाजका हित चाहने मान्छेले अरूसित लिँदैन, आफ्नो दिन्छ। परमेश्वरले हामीलाई दिने बनाउनु, लिने होइन, शोषण गर्ने होइन। अगर सत्य बट अहिले तपाईँले भन्नुभयो नि कि यहाँ दिनुभएको छ नि माथि कि ईश्वरको भय मान्ने होइन, इमान्दारी मान्छे होइन, त्यो मान्छे त्यो सिद्धान्त लिनुभएको छ भने एक दिन तपाईँ अवश्य सफल हुनुहुन्छ, अवश्य सफल हुनुहुन्छ। तर मेरो भनाइ के छ भने यो चारवटा पार्टीहरू जुन छ नि, अहिले दर्लामीजीको पार्टी, तपाईँको पार्टी, हाम्रो खनालजीको पार्टी, अर्को जयवन्तजीको पार्टी, है, यी सबै पार्टीहरू एक हुनु पर्यो।
बस्नु बस्नु जाउँ, नत्र अनि एकछिन त्यहाँ बन्द गर अनि ट्याग गरेर एकछिन बाहिर गएर।
एक हुनुहोस् तपाईँहरूको हामी के चाहन्छौँ भने माओवादीले पनि क्रिस्चियनबाट 17 जना ल्याएको मलाई थाहा छ, तर उनीहरूले कहिले पनि क्रिस्चियनका कुरा गरेन। हाम्रो लोकमणि ढकालजीले पनि अल्पसङ्ख्यकका त्यति कुरा गर्नु भएन। एकराज ढकाल मन्त्री पनि हुनुभयो होइन, उहाँ फेरि त्यो हाम्रो शिक्षाभन्दा बाहिरको शिक्षा हो होइन, उहाँ गर्नुभयो, तर उहाँले क्रिस्चियन हकहितको लागि केही काम गर्नुभयो। उहाँले होली वाइन लगेर सोल्टीमा खुवाउनु भयो है, धेरै कुरा गर्नुभयो। तर तपाईँहरू त्यो अठोट र प्रतिज्ञा गर्नुहुन्छ, चारजना मिल्नुहोस्। हेर्नुहोस्, हामी के चाहन्छौँ भने जो अघि मान्यजीले भन्नुभयो कि 1 लाख भोट पाएपछि 1 लाखमा 2 जना राख्नुहोस्। भोलि अहिले कानुन संशोधन गर्ने कुराहरू पनि छ, मेबी हुनसक्छ तपाईँको समानुपातिक हट्न सकोस्, हुनसक्छ होइन, संशोधन हुने कुराहरू भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो बढी होइन, चारवटा पार्टीले दुई दुईजना 8जना ल्याउनुहोस् न। जुन पार्टी पनि सत्तामा आयो भने मन्त्री बनाउने जिम्मा मेरो, म बनाउँछु, कुन मान्छेलाई बनाउनु पर्छ, मेरो कुनै पार्टीसित ऊ छैन। म राज परिषदमा 14 वर्ष बसेको मान्छे, म 14 अञ्चल 75 जिल्ला मलाई भ्रमण गराउनु भयो होइन, मैले सब अनुभव छ मसित। र म अहिले पनि म तपाईँहरूको लागि चाहिँ प्रार्थना गर्न तयार छु, प्रार्थना गर्न तयार छु। किन भन्दाखेरि म अहिले 89 वर्षको छु है, म अहिले 3 महिनाले बिमारी छु, म अहिले थेरापी लिइराखेको छु है, तर म कहिले पनि चुक्दिनँ। म अहिले पनि एक्टिभ छु आफूलाई, जुन हरेक प्रोग्राम म एटेन्ड गर्छु। किनभने परमेश्वरको राज्य ल्याउनुको लागि अगाडि मैले कतिचोटि भनेको छु, जब उहाँहरूको दुईजनाको पार्टी एक भयो, त्यसको अध्यक्षता मैले गरेको थिएँ, याद छ तपाईँलाई होइन? मैले भने कि तपाईँहरूलाई नेपाल सरकारसित क्रिस्चियनहरूलाई हेला गर्ने, त्यसलाई अल्पसङ्ख्यक भनेर गर्छ भने हिन्दू स्वीकार गरेर म जान्छु। म त एउटा ओल्ड एजको मान्छे, त्यसै मर्नुभन्दा बौलाएर मर्नु म गोली थाप्छु। सक्नुभयो भने तपाईँले स्ट्याचु बनाइदिनु होला, न त क्यालेन्डर बनाइदिनु होला मेरो लागि होइन, मलाई अगाडि राख्नुहोस् न तपाईँ भनेर मैले साथीहरूलाई भनेको छु। तर तपाईँहरू सफा दिलले आउनु, परमेश्वरको राज साँच्चै ल्याउने हो भने आउन सक्छ। आज हेर्नुहोस्, मैले युट्युबमा अहिले आएको छ त्यहाँ कुरा, अहिले भारतमा कति ठाउँ त क्रिस्चियनहरूलाई हेला गरिरहेछ, कति ठाउँमा अहिले उनीहरूले महाभारतबाट ल्याएर मैले भरतजीलाई पनि पठाइदिएको छु, धेरै साथीहरूलाई मैले फेसबुकमै राखेर पठाइदिएको छु। आज त्यो गीतामा के लेखेको छ भने यीशुका चेला कृष्ण पनि थिए। कृष्णले के भन्यो भने हामी त खत्तम भयौँ, राम पनि गए खत्तम भयो, तर तिमी चाहिँ अजम्बरी हो, तिमीले चाहिँ संसारको मानिसको लागि बलिदान दिएर 3 दिनमा जीवित भयो, अब तिमीले चाहिँ यो संसारको राज गर्नुपर्छ भन्ने कुरा। उहाँ आउँदै हुनुहुन्छ, अब रेप्चर हुँदैछ, 10,000 वर्ष 1000 वर्ष राज गर्न आउँदै हुनुहुन्छ। र तपाईँले त्यो लिन चाहनुहुन्छ भने तपाईँ तयार हुनु पर्यो। अघि भन्नुभयो हाम्रो मान्यजीले, म सुर्खेतको मान्छे, मलाई यस्तो भोट पाइयो भनेर म गएको छु, तपाईँको सुर्खेत गएको छु त्यहाँ है। त्यसले गर्दाखेरि क्रिस्चियन हामीले के भन्छ भन्दाखेरि तिम्रो भाइसित झगडा छ भने पहिले उसलाई क्षमा माग अनि त्यो भेटी राख भनेर भन्नुभएको छ। प्रभु भोज दिँदाखेरि हामीलाई त्यही भन्नुभएको छ, आशा प्रेम विश्वास, लभ is God भनेर भनेको छ। हाम्रो बाइबलले त्यही सिकाउँछ। हाम्रो छिमेकीलाई हामीले कसरी आफू जस्तै प्रेम गर्नुपर्ने त्यो भावना हामीले दर्शाउन सकौँ, अनि मात्र हामी क्रिस्चियनको आइडेन्टिटी हुन्छ र परमेश्वरले एक दिन त्यो राज दिनुहुन्छ। आज किन उहाँ मान्यजीले अहिले भर्खर भन्नुभयो संसारमा नभएको यो व्यवस्था हामीलाई दिनुभयो, तर हामीले त्यसलाई पचाउन सकेनौँ। आज हेर्नुहोस्, आज भर्खर हामीले के सुनिरहेको छौँ भने पूर्व राष्ट्रपतिज्यूको पार्टी आज भनेर धेरै मान्छे हाम्रो डाक्टर पीबी रोकाएर पनि जानुभयो, अहिले त्यहाँ जानुभएको छ होइन, धेरै मान्छेहरू गइराख्नु भएको छ। यो कसले गरेको त? यो कसले गरेको? आज यहाँ अनहोनी हुँदैछ। आज हेर्नुहोस्, विश्वमा यो थर्ड ग्रेट वारको सम्भावनाहरू छ। त्यसले गर्दाखेरि हामी प्रार्थना गरौँ, हाम्रो देश सुरक्षित हुन सकोस्। किनभने हिमालको काखमा रहेको यो देश, चन्द्र सूर्य झन्डा भएको यो देश र कसैको उपनिवेश साम्राज्यमा नगएको देश र एउटा चाइना, बढी जनसङ्ख्या भएको चाइना र त्यसपछि भारत, अब त चाइना भारतले चाइनालाई टप्छ होला यो दुईटा देशको बिचमा रहेको देशले हाम्रो प्रार्थना के हुनु पर्यो भने प्रभु यो तिनै देशका राजनेताहरूले तपाईँ स्वयं सत्य परमेश्वरको भयमा रहेर र इमान्दारीपूर्वक काम गर्न सकोस् भनेर हाम्रो प्रार्थनाको एउटा यो प्रत्येक चर्चमा तपाईँ आह्वान गर्नेछ आफ्नो तर्फबाट। त्यसले गर्दाखेरि हामी त्यो दिन परमेश्वरको राज्यमा जान सक्छौँ। यति भन्दै म तपाईँहरूको लागि प्रार्थना।